र आजको हुन चाहिँ यो भिडियो जाँदैछ हाम्रो सरोज च्यानलमा जाँदैछ, तर सुरुवात चाहिँ मैले गरिदिँदैछु है। र अहिले चाहिँ हामी कहाँ आइरहेका छौँ भन्दाखेरि आज 1 जनवरी 2026 को सुरुवातको दिन हो आज। त्यसले गर्दाखेरि सबैलाई ह्याप्पी न्यू इयर भन्न चाहन्छौँ हामी दुईजनाको तर्फबाट। र अहिले चाहिँ हामीले चाहिँ यो हाम्रो जुम रक गार्डनबाट चाहिँ एकदम प्रत्यक्ष रूपमा क्लिप लिइरहेका छौँ है त। र भन्नुपर्दाखेरि अहिले हामी चाहिँ यो जुन रक गार्डनको मेन भ्यू पोइन्टमाथि टपबाट चाहिँ दुईजना यसो बसेर गफसफ गरौँ न त, यहाँ कति भयो नभएको भनेर चाहिँ यहाँ आएर गफ गर्दै पहिला पहिलाको हाम्रो रक गार्डनको अलिकति कुराहरू गरौँ न। कति हामी अरूको मात्रै कुरा गर्ने, अरू मान्छेहरूको सक्सेसको कुराहरू गर्छौँ है, कसैको अनसक्सेस भएको कुरा गर्छौँ। मान्छेको मात्रै त कुरा गरिराखेका हुन्छौँ नि। आज चाहिँ हामी ठाउँको नाममा कुरा गरौँ न त। हाम्रो रक गार्डनको त्यस्तो डरलाग्दो हामीले इतिहासहरू त थाहा छैन यहाँको, तर पनि हामीले देखेकोदेखि यताको चाहिँ आज हामी कुरा गरौँ न त होइन, कस्तो थियो के थियो भनेर। र सुरुवात चाहिँ
अब तपाईँको रक गार्डन त बादमा भएको नि त, त्योभन्दा अगाडि त चमेरे ढुङ्गा।
चमेरे ढुङ्गा है पहिला त। ओ, यो फेरि यो त मैले बिर्सिरहेको थिएँ। चमेरे ढुङ्गा है यो चाहिँ। चमेरे ढुङ्गा चाहिँ पहिला यहाँ चमेरै मात्रै
चमेरै मात्रै अझै पनि छ नि
छ मुनि है। अच्छा,
त्यो स्मेल घरिघरि आउँछ उहाँको, त्यो युरिनको स्मेल आउँछ।
अप्ठ्यारो ठाउँ होला नि त, त्यहाँ पुग्नु मान्छे सक्दैन। अघि तपाईँले जुन भन्नुहुन्थ्यो नि, यहाँ मुनि पनि एउटा टनल छ भन्नुहुन्थ्यो नि, निकै तल है। अच्छा, अहिले अलिकति घाम भएपछि, ओझेल भएपछि। र यहाँबाट देखिने खासै गरी हामीले भ्यू पोइन्टहरूको, भ्यूहरूको कुराहरू गर्दा है, सिनहरूको कुरा गर्दाखेरि यहाँबाट चाहिँ यति राम्रो नजारा देखिन्छ यहाँबाट। जस्तै अब हामीले हाम्रो यही सिरिजमा कुनै न कुनै ठाउँमा हाम्रो कुनै न कुनै भिडियोमा हामीले देखाइराखेको हुन्छौँ। यहाँबाट वरिपरिको 360 झन् क्यामेरा खिच्यो भने त कस्तो दामी देख्छ है यहाँनिर। यहाँदेखि हामीले नाम्चीहरू देख्न सक्छौँ, त्यसपछि यहाँबाट चिसो पानीहरू देख्न सक्छौँ, त्यसपछि वरिपरि हामी यहाँ उता सामसिङहरू, वेस्ट बेङ्गाल।
वेस्ट बेङ्गाल,
अन्त मेन कुरो चाहिँ यहाँ चाहिँ सिनहरू भन्दाखेरि के छ भने एकदम खुल्ला आकाश देख्न पाउँछौँ त, त्यसले गर्दाखेरि एकदमै मनहरू पनि एकदम खुल्ला, एकदम अलिकति स्ट्रेस भएकोहरू अलिकति है फ्रेस भएको जस्तो हुन्छ यहाँ आएपछि है।
शान्ति।
शान्ति। जस्तै अस्ति म त एक्लै आएर यहाँ भिडियो बनाएँ, यहाँ माथि आएको थिएँ, अन्त एक्लै आएर भिडियो बनाएँ। आउँदाखेरि कस्तो पिस यहाँनिर बस्दाखेरि, यताको मान्छेहरूलाई कति पिस हुन्छ होला, बिहानै आएर यता डुल्यो ओऱ्यो है गयो। यो ठाउँ चाहिँ एकदमै तपाईँहरू आउनु होला, जो जसले पनि हेर्नुहुन्छ एकचोटि आउनु होला। हामी यस्तो डरलाग्छ भनेर सर्काउनु पनि छैन हामीलाई, तर तपाईँहरू आएरै थाहा पाउँछ कि कस्तो चाहिँ रहेछ भनेर। जस्तै अब म यो ठाउँको नाममा बोल्नु थालेपछि पानी सारेको बिर्सिसकेको छु, मगमा राखेर होइन, सेलेको छ।
सेलिक छ कि तातो छ हेर्नुहोस् त।
मगमा राखेर बोलेको बोलेको गरिरहेको छु।
हजुरहरूको त बोतल छ होला, हाम्रो चाहिँ फ्लास छ आज।
अब खाजाकै कुरा गर्दा हाम्रो चिप्सहरू त केही ल्याइएन है, अन्त अम्बक त छ भनौँ न हाम्रो। अम्बक पनि आउँदा आउँदा यहीँनिर रक गार्डनमा भेटेको हामीले अम्बक।
यो लिउँ है फर्स्टमै।
अँ, त्यही देखाउँ। अन्त खासै गर्दाखेरि चाहिँ यो चमेरे ढुङ्गालाई रक गार्डनमा परिणत गर्ने मेन मान्छे चाहिँ हाम्रो चन्द्रबहादुर राई है, हाम्रो गाउँले हाम्रो काका, उहाँलाई चाहिँ एकदम श्रेय जान्छ। यदि भोलि पर्सि हाम्रो यो रिनोभेट भएर एकदम ठुलो भएपछि चाहिँ उहाँको नामको एउटा बोर्ड चाहिँ ठुलो हुनुपर्छ यहाँनिर है, ठुलो हुनुपर्छ। प्लस पछि पछि उहाँको एउटा मूर्ति पनि यहाँनिर हुनुपर्छ, किनकि खास रक गार्डनको सोच, जुममा पनि एउटा रक गार्डन बनिन सक्छ भन्ने एउटा सोच ल्याउने नै उहाँै हो। कसैको दिमागमा आएको थिएन त्यो समयमा।
त्यति बेला झोडीघारी।
झोडीघारी है, झोडीघारी। यतातिरको अब गाउँतिर मान्छेहरू त बस्नु त हुन्थ्यो, तर पनि एकदम दुःख। अन्त उहाँहरूलाई मतलब थिएन, आफ्नो आफ्नो जिन्दगी धान्नु त साह्रो परिरहँदाखेरि कहाँ रक गार्डनहरू होइन, र खास रक गार्डन बन्नै पर्ने खालको एरिया हो यो, लोकेसन हो यो हाम्रो जुमको, जुन अहिले हामीले चाहिँ चमेरे ढुङ्गा, मैले बिर्सिसकेको थिएँ चमेरे ढुङ्गा हो, र यसलाई नामकरण गरियो रक गार्डन भनेर।
कुरै थिएन नि।
र यसले जस्टिस पनि दिन्छ रक गार्डन भन्दाखेरि पक्का यहाँनिर रक क्लाइम्बिङ गर्ने, जस्तै हामी यहाँ अहिले बसिरहेछौँ, यहाँदेखि मुनिपट्टि एकदम अब अलिक उ गर्नेहरूलाई यहाँदेखि मुनिपट्टि, सुरुवात गर्नेहरूलाई चाहिँ यहाँ मुनिबाट मुनिपट्टि गर्न सकिन्छ रक क्लाइम्बिङहरू। अनि एकदम प्रो लेभलको लागि हो भने चाहिँ फेरि योपट्टि आयो भने एकदमै राम्रो छ।
उतापट्टि है?
प्रो लेभलको लागि रक क्लाइम्बिङहरू एकदमै राम्रो छ। त्यस्तो प्रकारले अब यहाँनिर अरू अरू पनि थुप्रो हुन्छ, आउने दिनहरूमा के के गर्न सकिन्छ है। यहाँनिर हामीले मेलाहरू लाउन सकिन्छ यहाँनिर, जस्तो होमस्टेहरू यहाँ अगाडिपट्टि छ, त्यस्तोहरू गर्न सकिन्छ है। के के ल्याबहरू राखेको छ यहाँनिर, पहिला पहिला राखेको थियो, अहिले चाहिँ अलिकति त्यो त्यसको देखरेख गर्ने नभएर चाहिँ कहीँ राखिएको छैन छैन त्यसो
देखरेख गर्नु नभएर चाहिँ राखेको छैन। अहिले यसको चाहिँ यहाँ तल नै थुपारेको जस्तो लाग्छ मलाई होइन।
थुपारेछ है।
हजुर, अब चाहिँ तलै बन्द गरेको छ।
र अब के हो, अब त्यो हाम्रो पनि गाउँलेको पनि एउटा गल्ती हो है कतिवटा कुरो, किनकि आइसकेपछि चाहिँ हामीले जोगाड गर्नु चाहिँ हाम्रो कर्तव्य बन्थ्यो, हुन्छ, तर जोगाड गर्नु नसकेको अवस्था हाम्रो।
पक्का भन्थ्यो।
यो चाहिँ त्यो ठुल्ठुलो मान्छेहरूलाई मात्रै पनि जाँदैन है। अन्त छ कतिवटा कुराहरू नेगेटिभ कुराहरू पनि आउँछ, सुन्नुमा हामीले आउँछ, तर त्यसलाई हामीले फैलाएर अब त्यसकै कुरा मात्रै गरेर झगडा गरिरहनु छैन हामीलाई। अब त्यो बित्यो त बित्यो, तर अब नयाँलाई चाहिँ अब हामीले राम्रो गर्दै जानु पऱ्यो।
छैन पक्का।
जुन अहिले नयाँ पहल हुँदैछ, अब फेरि यसलाई रिनोभेट हुने कुरा भइरहेको छ, त्यसले गर्दाखेरि एकदम खुसी छौँ हामी। र चमेरे ढुङ्गा भन्दाखेरि तपाईँले चाहिँ कुन इयरतिर फर्स्ट तपाईँलाई थाहा छ चमेरे ढुङ्गाको बारेमा?
यहाँ चाहिँ यो एक्ज्याक्टली इयर अब हामी स्कुल पढिबस्दाखेरि त त्यस्तो केही थिएन हो। बादमा अब हाम्रो सिमी खोपा खगेनको पापाले अब यहाँ सुरु गर्नुपर्छ भनेर गाउँको त्यहाँ त्यति बेला गण्यमान्य बुजुर्गहरू, हाम्रो पापाहरू, गमेन्द्र देवदेहरू, साइला देवदेहरू, माथिको थुप्रै यहाँको हाम्रो आर्मी अङ्कलहरू होइन भेला भएर चाहिँ यहाँ तपाईँको बोलोहरू काटेर बोलोहरू बनाएको अरे भन्छ, यहाँ के के बस्तीहरू बनाएको भन्छ होइन।
पहिला
हजुर, त्यहाँदेखि तपाईँको मेला लाउने भएको थियो नि एकपल्ट, त्यो त्यहाँदेखि बनमाराहरू फाँडेको उहाँहरूले सुरु गरेको त्यो थुप्रो अरू पनि थुप्रै थियो। मैले सुन्नुमा चाहिँ उहाँको नाम सुनेको, सुरु गर्दै गर्दै त्यहाँदेखि बादमा चाहिँ अब सरकारले यति बेला अब सरकारलाई एप्रोच गरेर चाहिँ रक गार्डन चाहिँ एप गर्नुपर्छ भनेर चाहिँ सुरु गरेको त्यति बेला खासमा चाहिँ। अब कथा त यसको तपाईँको त मैले सुन्दाखेरि चाहिँ हाम्रो अलग्गै देवदी चाहिँ कोठामा सुतिबस्दाखेरि चाहिँ उहाँको बाजे बोजूले कथा गरेको सुनेको अरे किचनभित्र चाहिँ। आज त तल गोठालोबाट को हो मान्छे गोठालो गएर फर्किँदै गर्दाखेरि चाहिँ चमेरा चाहिँ आधी पिल्टो खाएको थियो अरे। अनि त्यो आधी पिल्टो खाएको चमेरा चाहिँ अब तौलिँदाखेरि चाहिँ 40 केजी थियो अरे त। अब त्यो उहाँले सुनेको चमेरा चाहिँ 40 केजीको चमेरा चाहिँ थियो भनेर भन्दै थियो।
चमेरा
अनि त्यो चाहिँ चमेरा चाहिँ अब चितुवा बाघहरूले खाएर छोडेको होला भनेर चाहिँ त्यस्तो किचनमा चाहिँ गफ गरिरहेको कुरा सुनेको अरे हाम्रो दिदीले कुरा गर्नुभएको।
पहिलाको कुरा।
त्यो चाहिँ अब 40 केजीको थियो अरे भन्ने चाहिँ थियो, अब थियो थिएन।
तर होइन, एउटा कथा जस्तै भए पनि कथाले नामहरू बनिन्छ होइन। अब चमेरा ढुङ्गा भन्दा अब चमेरा त अझै पनि छ त्यहाँनिर, त्यो सानसानोले गर्दाखेरि ढुङ्गा बसेको नाम त होइन होला नि त, केही न केही त छ नि त्यसमा है, इतिहास छ नि त्यसमा।
छ छ छ छ
र त त्यस्तो भए त अब त्यो 40 किलोको चमेरा भए पनि नभए पनि तर अचम्म कुरो हो नि त त्यो 40 किलोको हुनु।
ए
त्यही कारणले गर्दा यसको नाम चमेरे ढुङ्गा राखेको पनि हुनसक्छ है, मेन कुराहरू त्यो पनि हुनसक्छ।
त्यही हुनसक्छ। त्यही भएर चमेरा बस्ने भयो चमेरा ढुङ्गा। हामी मसिनो हुँदा क्लास 2-3 मा पढ्दाखेरि चाहिँ यो बाटो यस्तो हिँडेर यहाँ पर पापाले ट्याङ्की बनाउनु भएको थियो, कन्ट्र्याक्ट काम दिनुभएको थिएन, 4मा हुँदो रहेछ सायद, क्लास 4मा हुँदाखेरि। त्यहाँ जाँदाखेरि चाहिँ ममासँग पापालाई खाजा पुऱ्याउनु गएको, त्यहाँदेखि चाहिँ ममाले भनेको हाम्रो यहाँ बोजूले चाहिँ यत्रो ढुङ्गा कहाँबाट आयो ममा भनेर सोधेको। ममाले चाहिँ उनले भीम भन्ने थियो होइन, भीमले चाहिँ घर बनाउनु लानु लागि चाहिँ उता कहाँबाटै ढुङ्गा बोकेर ल्याउनु थियो अरे डोकोमा होइन, ठुलो ढुङ्गामा ल्याउँदै गर्दाखेरि चाहिँ यो जग्गामा आएर नामले चुट्टेर चाहिँ भक्कै ढुङ्गा पोखेको भनेर चाहिँ भन्दा चाहिँ अब हँसरी प्रकारले चाहिँ अब त्यो भन्नुभएको भीमसँग जोड्दै थियो।
महाभारतको भीमसँग जोडिदियो,
हामीलाई पत्ता यति बेला त अब होला नि यस्तो ढुङ्गा साँच्ची नै भनेर।
एउटा कथा जोडिदिएको। किन त्यति बेला के थियो भने र खतरा कथा भनेकै रामायण र महाभारत थियो होइन।
त्यति बेला त
अन्त त्यो महाभारत कसैले पढेको थियो होला, पढेर चाहिँ त्यो कथाहरू सुन्दाखेरि कस्तो भयो होला होइन। अनि त्यति बेला अब त्यो हनुमानले त्यो अब रामायणमा हनुमानले पहाड उचालेको कथाहरू त होइन अचम्म हो नि त, त्यो भयो। अन्त अब भीमहरू बलवान हो त्यति बेलाको गर्दाखेरि अब कोही न कोहीले पढिरहँदाखेरि यहाँ आएर अब यो उहाँहरू देख्दाखेरि चाहिँ ढुङ्गाहरू हेर्दाखेरि चाहिँ अब उसले त्यो कम्पेयर गरिदियो होला नि होइन रियालिटीमा।
देख्यो होला। हजुर, अब यसो हेर्दाखेरि पनि त अन्त यसरी ढुङ्गाबाट ए डोकोबाट ढुङ्गा फ्याँकेको चाहिँ अन्त अरू त कहीँ छैन, यही जग्गामा त सर्वै छ नि त।
ठोकेको अब यो माथि चाहिँ हेर्नु न अन्त त्यही माथि चाहिँ यस्तो ठाडो ठाडो ढुङ्गा छ, त्यही त्यसको चोइटा लडेर गएको मुनिपट्टि जस्तो अरू छ, ठुल्ठुलो छ यहाँनिर उतापट्टितिर हो नि।
त्यस्तो बनाएको छ नि त। कथाहरू सुन्दै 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 आउँदा चाहिँ
त्यो हो। अब साइन्टिफिक तरिकाले हेऱ्यो भने नि म चाहिँ कस्तो लाग्छ भन्दा पहिला अब कति हजार है करोड वर्ष पहिला चाहिँ सायद भल्केनहरू चाहिँ गएको थियो होला हौ यतातिर है।
त्यही भएको नि त।
यो त लाभै हो नि त, निस्केर कङ्क्रिट भएको हो नि। अब यत्रो ढुङ्गा हुनु, अब यहाँनिर हुनु यहीँ उतापट्टि नहुने हेर्नुहोस् त अन्त अचम्म कुरो हो नि त है।
नहुने उता त केही छैन हजुर,
यो अब सामसिङतिर यो खालको ढुङ्गै छैन, अब यो ढुङ्गा पनि त यहीँ उतापट्टि छैन नि त।
छैन नि, छैन उता सम्बन्ध छैन।
यतिमा चाहिँ बेसी ढुङ्गा छ भन्नुको मतलब चाहिँ अब यो चाहिँ के चाहिँ त्यहाँ माथितिर अब यो अब सबभन्दा चुच्चो दुर्पिने डाँडा छ भनेपछि पहिला कि चाहिँ भोल्केनहरू त्यतातिर इरुप्ट भएको हुनसक्छ है। त्यहाँबाट चाहिँ त्यहाँदेखि बगेर आउँदाखेरि पुर आउँदै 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 चाहिँ लड्दाखेरि चाहिँ त्यो यिनीहरू कङ्क्रिटहरू भएको हुनसक्छ, त्यहाँबाट आउनु एउटा त्यो पनि एउटा ऊ छ चान्सेस है।
हजुर,
अन्त अचम्म छ नि यो एरियाहरू गरिबस्दाखेरि। अझै यो सिमेन्टेड गरेर यस्तो गरेर पो यहाँनिर न त यो त डरलाग्दो ठाउँ हो नि है, पहिला त्यस्तो धार धार हो नि त पहिले
डरलाग्दो थिएन हौ। यता चाहिँ तानेर उता त राखेको छ यो है, यहाँ तान्छ भन्ने खालको त्यसै है।
हो हुन्थ्यो। पहिला हामी कति हो, हामी क्लास 3तिर होला हौ, हाम्रो त को को थियो केटाहरू, सानो सानो केटाहरूसँग चाहिँ आएको, यहाँ आएको रहेछ नि त। अहिले सोच्दाखेरि चाहिँ कहाँ हो कहाँ हो त्यत्रो ढुङ्गाहरू हो, तर यहाँ यस्तोहरूमा त आएको त थाहा भएन, अलिक पर परै हो, यहाँ आएको रहेछ हामी। तर डरै लाग्ने, यहाँ त झोडी हो, झोडीमा पूजा चाहिँ पहिल्यैदेखि गर्थेछ यहाँनिर हो।
हजुर,
ल त्यो झोडीमा अँधेरो त्यहाँनिर, अब यहाँ त भूत पनि निस्किन्छ है भन्थ्यो हो केटाहरूले, आमामा कहाँ र त्यस्तो। त्यहाँदेखि माथि पछि बस्नु त्यहाँदेखि अलिक यतासम्म आएको जस्तो लाग्छ। त त्यति बेलाको त अब यो नजारै अर्कै थियो, अहिले चाहिँ अब
त्यति बेला त यहाँ तलसम्म बसिन्थ्यो, अहिले त सक्दैन नि जानु, डर लागिहाल्छ।
है है
ऊ त्यो डाँडो गएर बसिरहेको
अब त्यहाँदेखि त तपाईँको एक मिस्टेक भयो भने त सक्यो नि त, खेला खतम।
गयो। अब उहिलेको होइन आमा बाउले हामीलाई घुम्नु दिएको यताउता है, यस्तो भित्र पनि घुमिन्थ्यो।
अन्त दिएको नि हौ,
अब अहिलेको आमा बाउले घुम्नु कहाँ यसतिर पऱ्यो गयो।
कति झुकझुक हुन्छ है। अब इतिहासहरू खोजिबस्यो, सबै सोधिबस्यो भने त कति छ कति छ नि। झन् हाम्रो जुमको त हरेक उमा हेऱ्यो भने, हरेक वार्डमा हेऱ्यो भने एउटा न एउटा खतरा खतरा इतिहासहरू निस्किन्छ है, एउटा मात्रै होइन, बहुत निस्किन्छ।
छ छ छ त्यो गाउँको नाम कसरी बन्यो है, त्यो ठाउँको नाम कसरी बन्यो भन्ने इतिहासहरू।
कसरी बन्यो, के के थियो। अब जुम मात्रै त अब थुप्रो ल्याङ्ग्वेजबाट सुनिँदैछ। अब लेप्चाबाट जुम भनेको चाहिँ एउटा झाडी अरे भन्ने कुराहरू सुन्दैछौँ। त्यो कुराहरू हाम्रो प्रवीण सरले पनि भन्नुहुँदै थियो है, हाम्रो प्रवीण राई जुमेली बाबुले पनि भन्नुहुँदै थियो त्यस्तो अरे। अन्त झुम त्यो झाडीहरू फाँडेर बसेको एउटा ठाउँलाई चाहिँ झुम बनेको भन्ने कुराहरू पनि छ अरे भन्ने कुरा। नभए कसले चाहिँ ZOOM चाहिँ जुम चाहिँ कसले चाहिँ बनायो होला, एउटा केही न केही त छ नि है, त्यस्तो कथाहरू कति छ। अझै हामीले अब यो आज त जस्ट 1 जनवरीमा हामी दुईजना भेट भएर यहाँको कथा गरिरहेछौँ। अब आउने दिनमा टाइम मिलेछ भने हामी अझै त्यो इतिहाससँगको कतिवटा भिडियोहरू पनि निकाल्ने कोसिस गरौँ न हामीले होइन। जस्तै हाम्रो पर नुनखोलातिरको कथाहरू, पहिला खास मेन जुम चाहिँ त्यहाँ बसेको थियो भन्ने कथाहरू छ, स्टार्टिङको कथाहरू।
हजुर हजुर, ए है,
अझै पनि त्यहाँ जाँदाखेरि घडेरी अझै पनि भेट्छ अरे त्यहाँनिर।
घडेरीहरू भेटिन्छ।
त्यहाँदेखि एक समयमा चाहिँ त्यो महामारी खतरा त्यो कालो ज्वरो आएकोले गर्दा चाहिँ निसन्तान हुँदाखेरि चाहिँ मान्छेहरू भागेर चाहिँ माथिल्लो जुमतिर आएको। त्यहाँसम्म चाहिँ मलाई लाग्छ कि त्यति बेलासम्म चाहिँ सायद जुमको नाम जुम थिएन होला, फाल्टै थियो होला नि, अब उनीहरूले नामै राखेको थिएन होला। जब त्यहाँबाट मान्छेहरू निसन्तान हुनु थाल्यो तब भाग्दाखेरि चाहिँ उकालो त अब जङ्गलै जङ्गल, झोडी झोडी, त्यो फाँड्दै फाँड्दै बस्दाखेरि चाहिँ त्यो नामहरू बस्यो होला हौ जस्तो लाग्छ मलाई अहिलेकोमा हेर्दाखेरि चाहिँ।
हजुर, त्यस्तै हामी मसिनो हुँदाखेरि त भेट्थ्यो नि घडेरी पुरा थियो नि, अझै पनि कति छ त्यहाँ हाम्रो तल तलको घडेरी, हाम्रै घरको मुनि पनि थियो नि घडेरी, त्यो बसेको थियो कि घर थियो नि
अझै पनि छ अरे नि नुनखोलापट्टि छ अरे है। ए होइन, अस्तिकोमा भिडियोमा हामी गएर एउटा हेऱ्यौँ के राई भन्ने पो, उसको त्यो अन्त सुँगुर पालेको ठाउँहरू त कत्रो छ अन्त।
थियो थियो नि। त्यो चाहिँ अब अहिले फरेस्टकोले त्यो बारहरू गर्नु लगायो नि, त्यति बेला त्यो बार नहुँदा ढुङ्गाहरू युज गरिहाल्यो कि, नभए त थियो नि।
युज गरे। हो, हामी अस्ति जाँदा गएको थियौँ पापासँग जाँदाखेरि त्यहाँहरू हेऱ्यौँ, त्यो प्रत्यक्ष छ नि त।
हजुर हजुर,
अब खेत डाँडामा तल त्यसै नाम खेत डाँडा भएको होइन, त्यस्तो जङ्गलमा चाहिँ उनीहरूले पहिला त खेत ड्याम ड्याम रोप्थ्यो। पहिला त अब गाडीहरू थिएन, सडक थिएन, रोप्थ्यो मान्छे, त्यसै माथि माथि सरेको भन्ने कथाहरू छ।
कालो ज्वरोले मासेको भन्छ है।
कालो ज्वरो, खतरा कालो ज्वरोहरू छ नि त, फेरि चाहिँ निसन्तान भएको है। अन्त होला पनि, किनकि अझै पनि हाम्रो घरको उतापट्टि त्यो च्याने डाँडा त्यसै भन्दैन नि त, त्यो टावर लाइनको त्यो पोस्टको लागि फाउन्डेसन खन्दा चाहिँ खोपडीहरू भेटेको नि त्यहाँनिर।
हजुर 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 हजुर, आम्बो है,
अन्त कति ठाउँ त त्यो ऊहरू औँठीहरू भेट्यो भन्छ अन्त त्यहाँ हाम्रो उता त अब हामी त कति पछाडि गएको होइन त्यहाँनिर।
ए हजुर
अन्त त्यो च्याने डाँडा भनेपछि चाहिँ पहिला त्यो गाउँहरू त थियो होला र त त्यत्रो लिएर चाहिँ त्यहाँ गाडेको न त उहिले त। अहिले पनि त मान्छेहरूको मरेपछि हाम्रो गाउँतिर मरेपछि आफ्नो आफ्नो बारीमै गाड्छ नि त, जङ्गल लाँदैन नि त।
हजुर हजुर,
तर त्यो समयमा चाहिँ त्यता थियो गाडेको छ भनेपछि उनीहरूले त बारीमै गाडेको होला नि है, बारीमै त गाडेको होला नि। त्यतापट्टि उतापट्टितिर ऊ थियो होला, भिलेज थियो होला मजाको। त्यो निसन्तानहरू हुँदाखेरिकै कथाहरू होला नि त्यो।
यहाँ माथि पनि यो हाम्रो बैतर बाउको घर अलिक माथि पनि कहाँ पनि बैतर बाउले के गर्दा खन्दाखेरि ढुङ्गा भेटेको अरे कि, यति पातला ढुङ्गा अरे, टाइल्स जस्तै टक्कै पातला, झन्डै 5 फिट लामो लामो ढुङ्गाहरू भेटेको अरे कि। त्यहाँ मुनि चाहिँ उयो थियो अरे नि त लास, मिन्स स्केलेटनहरू उयो भइसकेको थाक थाकको थियो अरे हौ।
है।
धेरै। त्यो चाहिँ भन्दै थियो, यो लडाइँहरू हुँदाखेरि केही मरेको हो कि बिमारै भएर फ्याँकेको हो कि, तर अब त्यो ढुङ्गाले छोपेको हेर्दाखेरि त्यो त अब सानो मान्छेको त होइन, होइन नि, ठुलै मान्छेहरूले त्यसो गरेर फ्याँकेको भनेर चाहिँ उसले त्यो लामो लामो टाइल्स चाहिँ लिएर चाहिँ सिलिङमा राखेको थियो अरे नि त, सिलिङ बनाएको थियो अरे नि त उसले मेरो बाउले भन्दाखेरि अस्ति कुरा गर्नुभयो कि।
है,
अन्त त्यो उहिले झगडा लडाइँ भएर चाहिँ अब त्यहाँ पुरेको थियो होला, त्यसरी फ्याँकेको थियो होला भन्ने कुराहरू गर्नुहुन्थ्यो।
होला नि हो त्यो समयमा हो। अन्त पहिला थाहा हुँदैन।
त्यो इतिहासहरू चाहिँ अब कसलाई फाइदा हुँदैन, छैन, थाहा छैन त्यो त अब।
अब कता कता सुनेकोहरू चाहिँ अब दुधपिने डाँडादेखि चाहिँ त्यो गोइत्रोले हिर्काएर चाहिँ पारीकोहरूसँग चाहिँ झगडा पर्थ्यो भन्थे कुराहरू थियो होइन।
गोइत्रो झगडा पर्थ्यो भन्ने थियो।
अब भनेपछि त अब त्यति बेलाको मान्छेहरू पनि बलियो खतरा होला, गतिलो गतिलो होला होइन, त्यस्तो थियो र त त्यसरी लडाइँहरू गर्थ्यो। त्यही समयहरूतिर लडाइँहरू हुँदाखेरिको त होला नि त्यो एकै ठाउँमा थुपारेको होला नि त्यो है, ठाउँ नभएर हतारमा त्यस्तो भएर
त्यस्तो भएको होला, केही भएर लाग्छ। अब त्यो होइन भन्नु पनि सकिँदैन, अब त्यस्तो प्रुफहरू थियो भन्छ।
सकिँदैन नि।
त्यति बेला अब केही थिएन साधनहरू है, रेकर्ड गर्ने त्यस्तो केही थिएन।
केही थिएन, केही थिएन,
अब अहिलेको भएको त घटनाहरू रेकर्ड भएर बसिबस्छ नि त, त्यति बेला थिएन।
सबै बसिहाल्छ।
जान्ने चाहिँ पहिला इच्छा नि क्या अब है, के कस्तो थियो होला भन्ने
जुमको त हाम्रो थुप्रो छ नि यस्तोहरू कथाहरू त।
त्यो। अन्त जोगीहरू आउँदाखेरि अन्त फोपाहरूले अन्त आमामाम जोगीलाई चाहिँ दुईजना जोगीलाई चाहिँ पक्रेर पिटेर होइन, फोपाहरूले टिपेर फोपा टिपी के भन्छ उसको माथि के भन्छ चुल्ठोमा पक्रेर पिटेर चाहिँ बेहोस बनाएर, बेहोस भन्नु नयाँ मान्छे देख्नु हुन्थेन नि त, उहिले स्पोर्ट्स त्यही हो होइन, पिट्यो पिट्यो बेहोस बनायो, बेहोस बनाएर फेरि पानी छम्काएर उठाएर रोटी सोटी बनाएर खुवाइ पठाइदिन्थ्यो अरे। गेमै अरे नि। अन्त साम्पाङ गाउँको मान्छे च्याखुङ सोरेङ जाँदाखेरि निल्लै भएर फर्किनु पर्ने अरे, उकालो पड्काइ पठाउँथ्यो अरे। त्यहाँदेखि माथिल्लो गाउँको मान्छे चाहिँ अब चिम्ला कमान भयो होइन, बजार भएर जाँदाखेरि सिधै जानुपर्ने अरे। गेमै अरे नि चाहिँ अब त्यो चाहिँ स्पोर्ट्स केही थिएन त्यस्तो है, स्पोर्ट्स थिएन केही थिएन, अब मान्छे लड्ने त हो नि अन्त।
थिएन, त्यस्तो थियो है जमाना। र त्यसो भन्दै भन्दै हामीले छोटो भए तापनि इन्ट्रेस्टिङ कुराहरू हामीले गऱ्यौँ। अझै यसको कतिवटा इतिहासहरू छ होला सायद, पछि पछि हामी कसै कसैसँग लिएर आउने कोसिस गरौँ न है, त्योहरू गरौँ। र मेन कुरो चाहिँ हाम्रो यो रक गार्डनलाई चाहिँ सक्सेस गरौँ भन्ने हाम्रो त्यही छ चाहना, इच्छा। हामी त के गर्न सक्छौँ र, न त हामी पैसा दिन सक्छौँ न त खर्च गर्न सक्छौँ। जस्ट हामीले चाहिँ यसरी मिडिया मार्फतहरू केही न केही कुराहरू अरूसँग है सेयर गर्न सक्छौँ।
हजुर हजुर हजुर
बस यसरी हुँदाखेरि है एक दिन न एक दिन ठुलै मान्छेको कानमा पर्नु सक्छ होइन, परेपछि राम्रै हुनसक्छ।
अनि भन्दैछ भन्दैछ
त्यो राम्रो हुनु भनेको चाहिँ हामी दुईजना मात्रै राम्रो हुनु होइन, सबै हाम्रो एन्टायर गाउँको एसेट हो। त्यसले गर्दाखेरि त्यही कथाहरू हामी बाँड्दै बाँड्दै आजको लागि अब हामी यति नै, अब घाम पनि डुब्न लाग्यो, अब हामी लागौँ होला है।
पक्का लाग्नुपर्छ होला।
निकै लामो बस्यो भिडियो नै, सायद निकै लामो भइसक्यो होला। त्योभन्दा अगाडि हामी त आएर यहाँनिर साफसफाइ गरेर है अलिकति गरेर बसेको। र अब नेक्स्ट भिडियोमा फेरि हामी यसरी नै कुनै कुराहरू गर्नेछौँ है।
गर्नेछौँ
आजको हाम्रो एउटा मिठो पोडकास्ट जस्तै भयो है, आफ्नो जिन्दगीको बारेमा भनिएन, बस ठाउँको नाममा भनियो, एउटा पोडकास्टै भयो है, मजा आयो।
एकदम। त्यस्तै भयो भने होइन ठाउँ
र यो चाहिँ लाइभ खुल्ला पोडकास्ट, यो चाहिँ लाइभ स्टुडियो हो नि त।
खुला पोडकास्टै चाहिँ
हेर्नु त कस्तो मिठो छ है, यस्तो त्यो भित्र गुमुक्कै थुनेर त्यो राम्रो साउन्डको लागि भनेर ठुल्ठुलो माइक लिएर गरेको छैनौँ हामीले है।
नेचुरल। छैन छैन
यस्तो बाहिर पनि भिजुअल कस्तो दामी देखिरहेको छ, यस्तोमा चाहिँ मजा आउँछ नि खास गरी पोडकास्ट गर्नु चाहिँ, यताउता
हजुर मजा आउँछ नि, मजा आउँछ। नयाँ सालको एकदमै चाहिँ अब है मेमोरी राम्रो हुने भयो एकदमै।
मेमोरी हुँदैछ। र त्यही हो, त्यहाँदेखि चाहिँ सक्यो।